Hello everyone, it's me Hitesh Sharma. हजुरलाई स्वागत छ एचएल युट्युबमा। आज चाहिँ एनइबीको चाहिँ रुटिन चाहिँ क्लास 12 को लागि पब्लिस भइसकेको छ। क्लास 12 को लागि रुटिन पनि पब्लिस भयो, डेट पनि आइसक्यो। अब पढ्ने कहिलेदेखि? रुटिन पनि आइसक्यो, बुक पनि छ, टिचिङ सोर्सहरू पनि छ, सबै सोर्स छ। अब पढ्ने कहिलेबाट? त्यसको लागि पनि एनइबीले के गरिदियो, हजुरहरूको लागि इक्जाम रुटिन पनि फिक्स गरिदियो। ल, आज चाहिँ एनइबीले फिक्स रुटिन निकालिदिएछ, पब्लिस गरिदिएछ। फिक्स रुटिनमा हजुरहरूले फेसबुकतिर, इन्स्टाग्राम, विभिन्न सोसियल मिडियाहरूमा हेर्न सक्नुभएको होला। यस्तो चाहिँ थियो। ल, यहाँ छ यो पोस्ट चाहिँ धेरैजनाले हेर्नुभएको होला। एनइबीले यहाँ चाहिँ यसरी चाहिँ पब्लिस गरेको छ। एनइबीले आफ्नो वेबसाइटमा नै पब्लिस गरेको छ। वेबसाइटमा एनइबीले यसरी चाहिँ पब्लिस गरेको छ। यहाँ चाहिँ धेरै जसो विद्यार्थीलाई बुझ्न गाह्रो भएको थियो कि 11 गते कुन, त्यसपछि हाम्रो साइन्सको कति गते, 14 गते हुन्छ, कति गते साइन्सवाला, साइन्स स्ट्रिम भएको स्टुडेन्टहरूलाई कहिलेदेखि छ, फेरि कहिले कहिलेबाट छ, त्यो अलिअलि बुझ्न गाह्रो भएको होला। किनकि यहाँ कम्पलसरी म्याथ र अप्सनल म्याथ र यहाँ चाहिँ स्ट्रिम, फिजिक्सको पनि स्ट्रिम, जेनरल स्ट्रिम भनेर हुन्छ। फिजिक्सको पनि यहाँ चाहिँ जेनरल स्ट्रिम भनेर हुन्छ, फेरि फिजिक्सको चाहिँ टेक्निकल स्ट्रिम हुन्छ। त्यो सबै छुट्याएर क्लास 12 को लागि साइन्स पढ्ने कलेजमा क्लास 12 को साइन्स पढ्ने स्टुडेन्टहरूलाई साइन्सको बायो र फिजिकल सबैलाई कसरी चाहिँ के के छ रुटिन, त्यो म आज हजुरहरूलाई सम्झाउँछु र के के टाइम छ, कसरी टाइम दिएको छ, त्यो अनुसारले अब कसरी हामीलाई पढ्नु पर्यो त्यसको बारेमा म आज भन्छु। यो त रुटिन छ, यसरी चाहिँ हेर्नुभएको होला। यो के चाहिँ दिएको छ योमा चाहिँ बुझ्न सक्नु भएको नभएको होला। त्यसैले चाहिँ विभिन्न वेबसाइटहरूले, विभिन्न चाहिँ सोसियल मिडियाहरूले, विभिन्न चाहिँ टिचिङ इन्स्टिट्युटहरूले पनि चाहिँ पब्लिस गरेको छ आफ्नो तरिकाले। अब मैले यहाँ पब्लिस गरेको छु आफ्नो तरिकाले। हेर, मैले अब कसरी पब्लिस गर्छु त्यो हेर्नु त। हाम्रो एचएल रुमले हेर्नु, यसले चाहिँ क्लास 12 को चाहिँ बोर्ड हाम्रो चाहिँ राष्ट्रिय परीक्षा बोर्डद्वारा चाहिँ लिएको यो चाहिँ रुटिनबाट चाहिँ छानेर हामी लेखेको छौँ। यहाँ चाहिँ यो चाहिँ छानेर हामी पनि चाहिँ छुट्याएको छौँ साइन्स स्ट्रिमको लागि। क्लास 12 को फाइनल बोर्ड इक्जामको रुटिन फर साइन्स स्ट्रिम यहाँ चाहिँ क्लियरली लेखिदिएछ। क्लास 12 को बोर्ड इक्जाम फर साइन्स स्ट्रिमको लागि मात्र। हामी चाहिँ म्यानेजमेन्ट आर्टमा धक्काधुक्की गर्दैनौँ। ए म्यानेजमेन्ट आर्ट साइड भएर बस, हामी चाहिँ साइन्सको हौँ, साइन्सलाई अलिकति अघि बढ्न नि त बाटो दिउँ, त्यही छ। पहिला चाहिँ हामी साइन्स गर्छौँ, म्यानेजमेन्ट उतातिरको चाहिँ हेर्छन् उनीहरूले। अब चाहिँ साइन्समा हेर त हाम्रो चाहिँ टाइम कहिले छ, 11 गते, वैशाख 11 गते हामीहरूलाई कुन छ, इङ्ग्लिस सब्जेक्ट। कुन सब्जेक्ट? इङ्ग्लिस, जसलाई चाहिँ हामीहरू आल्तु फाल्तु आइबलाल ताल्तु केही चाहिँ मान्दैनौँ। इङ्ग्लिस र नेपालीलाई के भन्छ मजाकमा नै, ए टक्क छ इङ्ग्लिस नेपाली मिलाइदिन्छु टक्क, यसको कुन पुस्ता है, यसको कुन पुस्ता है। हामी चाहिँ इङ्ग्लिस नेपालीलाई चाहिँ त्यति भ्यालु दिँदैनौँ। तब इङ्ग्लिस नेपालीमा चाहिँ हामीले 11 गतेबाट चाहिँ इङ्ग्लिस फर्स्टमा छ। फर्स्ट डे के छ हामीलाई इङ्ग्लिस छ। अब इङ्ग्लिस पढ्नको लागि हजुरलाई के गर्नु पर्यो, इङ्ग्लिसको चाहिँ सल्युसन सेटहरू सल्युसनहरू गर्नु पर्यो र साथमा तिमीहरू हजुरले के गर्नु पर्यो, question PYQ, past year question, past year क्वेसन्सहरू हेर्नु पर्यो। पास्ट इयर जति पनि क्वेसनहरू छ पोहोर सालको, त्योभन्दा अघिल्लो सालको, त्यो क्वेसनहरू हेर्नु पर्यो। या क्वेसन ब्याङ्क छ हजुरहरूसँग अस्मिता पब्लिकेसनको, ओल्ड is gold भन्छ, पुरानो चाहिँ नै सुन हो भनेर अस्मिता पब्लिकेसनको चाहिँ बुक आउँछ, old is gold question bank. त्यहाँबाट पनि हजुरले प्र्याक्टिस गर्न सक्नुहुन्छ। यदि हजुरलाई त्यो बुक किन्न पैसा छैन भने केही छैन, मलाई चाहिँ सम्पर्क गर्नु मेरो नम्बरमा, म हजुरहरूलाई चाहिँ पिडिएफ दिन्छु। म हजुरलाई पिडिएफ दिन्छु। प्रत्येक चाहिँ जेको हजुरलाई पिडिएफ चाहिन्छ, अस्मिता पब्लिकेसनको चाहियो भने, जसको पनि सेटको चाहिँ पिडिएफ चाहियो भने मेरो नम्बरमा चाहिँ वाट्सएप गर्नु, म हजुरलाई चाहिँ भेजिदिन्छु, लिङ्कहरू पनि भेजिदिन्छु र साथमा हजुरलाई पिडिएफ पनि भेजिदिन्छु। मेरो नम्बर त थाहा नै होला स्टुडेन्टहरूलाई, 98, किन म लेखिरहेको छु यार, यहाँ छ नम्बर। ल, मेरो नम्बर यहाँ छ, यो छ मेरो नम्बर 9827728726, मेरो नम्बर यो छ। मेरो यो नम्बरमा चाहिँ कन्ट्याक्ट गर्नु, मलाई मजाले चाहिँ हजुरहरूले पिडिएफ पठाइदिन्छु। त्यहाँबाट चाहिँ इङ्ग्लिस नेपालीको लागि पनि म चाहिँ पिडिएफ पठाइदिन्छु। पिआइक्यू प्र्याक्टिस गर्नु इङ्ग्लिस नेपालीको लागि। इङ्ग्लिस पछि हामीलाई के छ हेर्नु, इङ्ग्लिस पछि अब चाहिँ जुन चाहिँ कम्प्युटर साइन्स लिनुभएको छ उनीहरूलाई फेरि इङ्ग्लिस पछि लगत्तै 12 गते चाहिँ के छ, कम्प्युटर साइन्स छ। कम्प्युटर साइन्सहरूले चाहिँ उनीहरूलाई पनि के गर्ने, कम्प्युटर साइन्सको चाहिँ अस्मिता पब्लिकेसनबाट चाहिँ क्वेसन प्र्याक्टिसहरू मेन गर्ने। मेन हामीलाई गर्नु भनेको के हो, क्वेसन प्र्याक्टिस। के गर्ने हो मेन हामीलाई क्वेसन प्र्याक्टिस गर्नु। क्वेसन प्र्याक्टिस अब जहाँबाट होस्, सरबाट लिएर होस्, चाहे सरको चाहिँ कसैको चाहिँ बुकबाट लिएर होस्, चाहे अस्मिता पब्लिकेसनको बुकबाट होस्, चाहे जुन पनि पब्लिकेसनको बुकबाट होस्, चाहे कुनै इन्स्टिट्युटकै बुकबाट होस्, जहाँबाट पनि होस्, तर के गर्ने हो? क्वेसन प्र्याक्टिस गर्ने हो। त्यसपछि के छ? अब हेर, यहाँ चाहिँ साइन्स कम्प्युटर स्ट्रिमहरूलाई 13 दिनमा 13 गते चाहिँ छुट्टी छ, 13 गते चाहिँ बिचमा ग्याप छ। यदि बायो ग्रुप छ भने यहाँ चाहिँ 12 र 13 2 दिन के छ बिचमा ग्याप छ, 2 दिनपछि के छ? म्याथमेटिक्स छ। त्यो दिन 2 दिनको ग्यापमा के गर्नु पर्यो? म्याथको चाहिँ हुन्छ भने हजुरलाई इन्टिग्रेसन गर्नु पर्यो। इन्टिग्रेसन डेरिभेटिभहरूको चाहिँ पुरै क्वेसनहरू हेर्नु पर्यो। 3 दिन 2 दिन हुन्छ हामीले, 2 दिनमा के गर्नुपर्ने हो? पुरै चाहिँ इन्टिग्रेसन एन्ड डेरिभेटिभको चाहिँ क्वेसनहरू हेर्ने हो। त्यसपछि के गर्ने हो? PYQ past year क्वेसनहरू हेर्ने हो। किनकि हामीलाई गर्नु के छ? रिभिजन। टाइम कति छ मात्र बाँकी? 2 महिना। टाइम कति छ? दिमागमा याद राख्नु, दिमागमा चाहिँ अब चाहिँ रुटिन आइसकेको छ, उल्टा चाहिँ काउन्टडाउन स्टार्ट गरिदिनु, उल्टा काउन्टडाउन स्टार्ट गरिदिनु। अब टाइम मात्र कति छ? 2 महिना। 2 महिनामा के गर्नु पर्यो हामीलाई? त्यो अनुसारको तयारी गर्नु पर्यो। अब त्यो अनुसारको तयारीको लागि हामी के गर्नु पर्यो? PYQ। PYQ को चाहिँ हजुरले चाहिँ सल्युसन चाहिँ हेर्नु, सल्युसनको लागि हामी छँदैछौँ। सल्युसनको लागि हामीलाई चाहिँ मलाई चाहिँ सम्पर्क गर्नु वा ओम सरलाई, ओम शाह सर हुनुहुन्छ उहाँलाई पनि सम्पर्क गर्नु सक्नुहुन्छ, सुरज सरलाई पनि सम्पर्क गर्नु सक्नुहुन्छ। उहाँहरूले के गर्छ? हजुरलाई चाहिँ प्रोपर गाइडेन्स दिइहाल्छ, सल्युसन सम्बन्धी उहाँहरूले प्रोपर गाइडेन्स दिइहाल्छ। नत्र मेरो नम्बर चाहिँ मैले दिइहालेको छु तल, त्यो नम्बरमा चाहिँ मलाई कल गरेर, मेरो नम्बरमा कल गरेर होस्, चाहे वाट्सएपमा होस्, चाहे मेसेन्जरमा होस्, मेसेन्जरमा मेरो हितेश शर्मा छ, त्यहाँ जहाँबाट होस् हजुर मलाई भन्नु, म चाहिँ हजुरलाई मजाले पिडिएफहरू पठाइदिन्छु, सल्युसन पिडिएफहरू पनि पठाइदिन्छु। हेर्नु अब विद्यार्थीहरूलाई क्वेसन नेपालीको चाहिँ कुरा भइ नै हाल्यो, म्याथ फिजिक्स केमिस्ट्री बायो। हेर्नु म्याथ फिजिक्स केमिस्ट्री बायोमा के गर्नुपर्ने हो? म्याथ फिजिक्स केमिस्ट्री बायोमा चाहिँ हजुरलाई के गर्नुपर्ने हो? त्यहाँ भएको क्वेसनहरू गर्ने, पास्ट इयर क्वेसनहरू, पास्ट इयर क्वेसनहरू अस्मिता पब्लिकेसनको बुकबाट गर्नुहोस्, ओल्ड is gold हुन्छ। त्यो चाहिँ प्रत्येकमा चाहिँ 10-10 वटा हुन्छ। अब त्यहाँबाट गर्न सक्नु भएन भने हजुर के गर्नु, त्यहाँबाट क्वेसन गर्न चाहिँ चाहनुहुन्छ, हजुरको भित्रको पुरो मनको इच्छा छ, ए म त गर्छु गर्छु जसरी पनि होस् म गर्छु, मनको भित्रको इच्छा हुन्छ, तर के हुन्छ हामीलाई चाहिँ आउँदैन। के हुन्छ हामीलाई आउँदैन, ल आएर छैन अब के गर्ने, आउँदैन भने त्यहाँ चाहिँ अब गेम चेन्ज गर्ने हो। त्यसैले हाम्रो ब्याचको नाम पनि छ गेम चेन्जर। आउँदैन भने के गर्ने, गेम चेन्ज गर्ने हो। गेम के चेन्ज गर्ने हो र कसरी चेन्ज गर्ने हो त्यो हेर्नुहोस्। गेम चेन्ज गर्ने भनेको अब हामीलाई आएन भने के गर्नु पऱ्यो, सल्युसन गर्नु पऱ्यो। सल्युसन गर्नलाई हामीले के गर्नु, के खोल्छौँ, गुगल खोल्छौँ, च्याट जिपिटी खोल्छौँ, विभिन्न चाहिँ एआई टुल्सहरू खोल्छौँ। हामी त्यहाँ नगएर, एआई टुल्सहरू नगएर के गरौँ हामीहरू, सल्युसन जुन चाहिँ सरहरूले दिएको छ, सरहरूले बनाएर पठाउनु भएको छ हजुरलाई, त्यो सल्युसन चाहे अस्मिता पब्लिकेसनको प्रत्येक बुकको, यानि कि म्याथको बेग्लै, फिजिक्सको बेग्लै, केमिस्ट्रीको बेग्लै, बायोलोजीको बेग्लै, बेग्लै बेग्लै एनइबी सल्युसन भनेर आउँछ बुक, एनइबी सल्युसन भनेर बुक आउँछ। त्योमा क्वेसन र एन्सर दुवै हुन्छ दिएको सँगसँगै। क्वेसन यस्तो पुग्छ, यो क्वेसनमा चाहिँ यसरी एन्सर लेख्ने, त्यो बुकमा हेर्न सक्नुहुन्छ हजुरले। यदि त्यो बुकबाट पनि भएन भने हजुरलाई चाहिँ त्यो बुक पनि किन्न चाहिँ गाह्रो छ भने अब हुन्छ नि कतिजना, ए 2 महिना मात्र बाँकी छ के बुक किन्ने, ए गाह्रो छ बुक किन्न, चाहिँ पैसाको अलिक खाँचो छ, विभिन्न चाहिँ रिजनहरू हुन्छ। त्यसको लागि के गर्ने, म चाहिँ हजुरलाई पठाउनुको लागि तयार छु क्या, म चाहिँ हजुरलाई फुल्ली हेल्प छ मेरो तर्फबाट, म चाहिँ हजुरलाई पुरै सल्युसन पठाउँछु। ल मेरो जिम्मेवारी छ, म हजुरलाई के गर्छु, पुरै सल्युसन पठाउँछु। कुनै म्याथ चाहियो भने म्याथको म हजुरलाई 10वटा सेटको दिन्छु, 10वटा सेटको म क्वेसन र सल्युसन दुवै दिन्छु, चिन्ता गर्नु पर्दैन। हजुरलाई चाहिँ एनइबीको चाहिँ सल्युसन चाहियो भने म त्यो सल्युसन पनि ल्याएर दिन्छु, केही छैन। तर के गर्नु, पढाइमा कमी हुनु परेन। मेन चाहिँ हामीलाई फोकस गर्नु छ पढाइमा चाहिँ, जसरी पनि भए पनि, जसरी भए पनि के गर्नु, पढ्ने नै हो, जहाँबाट होस्, या त मबाट होस् चाहे बुकबाट होस्, जसरी होस् पढ्ने नै हो। अहिले चाहिँ युट्युबमा लाइन बाई लाइन चाहिँ भिडियो लेक्चरहरू आउँछ, हाम्रो पनि दुई चारवटा लेक्चरहरू, डेमो क्लासको लेक्चरहरू त्यो पनि जान्छ, तर पेड क्लासको हाम्रो जान्छ। अब फिजिक्स केमिस्ट्रीको लागि हजुरले 2 महिनाको लागि हाम्रो कोर्स पनि जोइन गर्न सक्नुहुन्छ। हेर्नु फिजिक्स केमिस्ट्रीको लागि हाम्रो कोर्स पनि जोइन गर्न सक्नुहुन्छ। फिजिक्स केमिस्ट्रीको हामी अनलाइन क्लास र होम ट्युसन, काठमाडौँ एरियामा हुनुहुन्छ भने हामीले होम ट्युसन पनि प्रोभाइड गर्छौँ र के गर्छ हामीले फिजिक्स र केमिस्ट्रीको अनलाइन क्लास पनि गराउँछौँ। अनलाइन क्लासको फी मात्र चाहिँ मात्र 2000 छ, हेर्नु मात्र 2000 छ। त्यसमा पनि हजुरलाई 50% डिस्काउन्ट गरिदिन्छ। 50% डिस्काउन्ट गरिदियो भने के हुन्छ र त्यो 2000 पर्दैन, पर्छ कति हजुरलाई 1000 मात्र, 1000 मात्र पर्छ हजुरलाई। कति पर्छ? 1000 मात्र पर्छ, 1000 मात्र पर्छ 2 महिनाको। हेर्नु हामीहरूको योमा फाइदा केही छैन, हामीहरू रजिस्ट्रेसन फी मात्र लिइरहेको छौँ। रजिस्ट्रेसन गर्नको लागि हामीले चाहिँ केही फी तिर्नुपर्छ, त्यो फी मात्र हामीले लिइरहेको छौँ 1000 रुपियाँ। बाद बाँकी हामीले हजुरहरूसँग केही आल्तु फाल्तुको अरू चाहिँ कोचिङ सेन्टर जस्तो भन्दिनँ हामीहरू, आऊ यहाँ चाहिँ आऊ 3000 मात्र म गरिदिन्छु, 3000 लिन्छु, यति लिन्छु, तर कोर्स गराउँदिनँ।
त्यसो हामीहरू होइन, हामी 1000 मात्र लिन्छौँ, त्यो पनि रजिस्ट्रेसन फी छ। रजिस्ट्रेसन फीमा हामी चाहिँ हजुरलाई भिडियो लेक्चर युट्युबबाट चाहिँ हामीले भिडियो लेक्चर प्रोभाइड गर्छौँ। त्यसपछि रिकर्डेड भिडियो हुन्छ। त्यसपछि जुम क्लासबाट, जुमबाट हामीहरू अनलाइन क्लास गराउँछौँ। लाइभ क्लास हुन्छ हामीहरूको जुमबाट। डाइरेक्ट शनिबारको चाहिँ इन्टरेक्सन हुन्छ। हजुरले जति पनि क्वेसन सेटहरू छ त्यो हामीले क्वेसन सेटहरू सोल्युसन गराउँछौँ र प्रत्येक विद्यार्थीलाई हामी के गर्छौँ, इन्डिभिजुअल गाइड गर्छौँ। हाम्रो मेन टार्गेट त्यही हो, प्रत्येक विद्यार्थीलाई के गर्ने, इन्डिभिजुअल गाइड गर्ने। इन्डिभिजुअल गाइड भनेको 8-10 जनाको ग्रुप मात्र हामी राख्छौँ। 8 जनाको 10 जनाको ग्रुप हुन्छ एउटा, त्यो ग्रुपमा मात्र हामी पढाउँछौँ। त्योभन्दा बढी विद्यार्थीलाई हामी पढाउँदैनौँ। 500 1000वटा जना विद्यार्थीलाई अनलाइन क्लासमा पनि त्यतिजनालाई हामी पढाउँदैनौँ। हामी चाहिँ 10वटा ग्रुपलाई मात्र, 10वटा विद्यार्थीलाई मात्र हेर्छौँ, कन्सट्यान्ट भएर उनीहरूलाई मात्र फोकस गर्छौँ, कहाँ कमी छ के छ त्यो अनुसारले हामी चाहिँ त्यसलाई ट्रिटमेन्ट दिन्छौँ। बुझ्नुभयो? हाम्रो चाहिँ कोर्स चाहिँ 2000 छ, 1000 चाहिँ मात्र पर्छ हजुरहरूलाई। यो चाहिँ हाम्रो क्लास चाहिँ स्टार्ट हुनेछ। हाम्रो क्लास फागुन 4 देखि, फागुन 4 गतेदेखि, फागुन 4 गतेदेखि हाम्रो क्लासहरू स्टार्ट छ। फागुन 4 गतेदेखि हाम्रो क्लासहरू स्टार्ट छ, हजुरले जोइन गर्न सक्नुहुन्छ। फागुन 4 गतेदेखि हाम्रो क्लासहरू स्टार्ट छ। फागुन 4 गतेदेखि हाम्रो क्लासहरू स्टार्ट छ। ने यो डेट चाहिँ टिपेर राख्नु। 4 गतेदेखि हाम्रो एक हप्ता चाहिँ डेमो क्लास चल्छ र हामीले हजुरलाई लाइभ रेकर्ड पनि दिन्छौँ र निमोनिकहरू पनि दिन्छौँ। अब इन्ट्रान्स पढ्नेहरूलाई हामीले निमोनिक पनि दिन्छौँ र डेली एनइबी यहाँ हेर्न सक्नुहुन्छ, daily NEB model question practice गराउँछौँ हामीहरूले र revision for weak student, revision class पनि हामी राख्छौँ विक स्टुडेन्टको लागि। र यो कोर्स जोइन गर्नको लागि हजुरले यहाँबाट क्युआर कोड स्क्यान गरेर चाहिँ जोइन गर्न सक्नुहुन्छ। यो क्युआर कोड रजिस्ट्रेसनको हजुरले स्क्रिनसट लिएर क्युआर कोड स्क्यान गर्नु। अब कुरा आउनुहोस् यहाँमा 14 गते चाहिँ म्याथ भयो, 16 गते के भइहाल्यो, नेपाली भइहाल्यो। नेपालीमा चाहिँ केही पढ्नु नै छैन, केही छैन, छाडिदिएँ। फिजिक्समा चाहिँ हामीले फिजिक्स र केमिस्ट्रीको मैले चाहिँ त्यहाँ कोर्सको बारेमा भनिदिएँ, त्यो कोर्स पनि जोइन गर्न सक्नुहुन्छ, नत्र छैन भने हजुरले पिवाईक्यू पास्ट इयर क्वेसनहरू पनि गर्न सक्नुहुन्छ। त्यसपछि फोर्थमा के छ, बायोलोजी। बायोलोजीलाई के गर्नु, मेन चाहिँ हजुरलाई फिगर डायग्राम, फिगर भएको डायग्रामहरू हेर्न सक्नुहुन्छ। फिगर भएको जति पनि डायग्राम छ त्यो फिगर डायग्राम बनाउनु र त्यो फिगरलाई के गर्नु, टक्क टक्क नाम मिलाउनु, नाम के छ त्यो नाम रिमेम्बर गर्नु, मेन पोइन्टहरू के के छ रिमेम्बर त्यो गर्नु, मेन पोइन्ट कहाँ छ। कुनै पनि चाहिँ कुनै पनि अर्ग्यानको बारेमा कुरा, कुनै डाइजेस्टिभ सिस्टम वा केहीको बारेमा भनेछ भने त्यहाँ कुन कुन अर्ग्यान पर्छ त्यो हामीले मेन दिमागमा याद राख्नु पर्यो, कुन कुन अर्ग्यान पर्छ त्यो याद राख्नु पर्यो। त्यसको लागि के गर्नुपर्छ, डायग्राम बनाएर चाहिँ डायग्राम प्र्याक्टिस गर्नु बायोलोजीमा। र बोटनीको लागि जुलोजीलाई भएर र बोटनीको लागि हजुरलाई के गर्नु पर्यो, थ्योरीहरू पढ्नु पर्यो। र त्यहाँ चाहिँ ATP formation, NADPH, Krebs cycle, aminolysis, plasmolysis, यिनीहरूमा सबैमा के गर्नु पर्यो चाहिँ कति एटिपी फर्मेसन भएछ, कति एनएडिपिएच लागेछ, कति एनएडिपिएच चाहिँ फर्मेसन भएछ, एनएडिपीबाट कहीँ के हालेर चाहिँ एनएडिएच बन्छ, एनएडिपिएच बन्छ, त्यो कुराहरू हामीले दिमागमा राख्नु पर्यो बोटनीको लागि। र जुलोजीलाई के गर्नु पर्यो, डायग्रामेटिक। र यहाँ पनि हामीलाई टाइम पनि के दिएछ, टन्न टाइम दिएको छ। टन्न टाइम भनेको यानि कि एक दिन मात्र दिएको छ। टन्न टाइम भनेको एक दिन मात्र दिएको छ हामीलाई, यानि कि 23 गते, 23 गते हामीलाई कति मात्र दिएको छ, के को लागि, बायोलोजी पढ्नको लागि एक दिन हामीलाई चाहिँ टाइम दिएको छ। र फिजिक्समा हेर्नु, फिजिक्सदेखि केमिस्ट्रीमा चाहिँ केमिस्ट्री पढ्नको लागि हामीलाई कति दिन दिएको छ, केमिस्ट्री पढ्नको लागि कति दिन दिएको छ, 3 दिन, त्यहाँ सरी 3 दिन भन्नाले 2 दिन दिएको छ, 2 दिन ग्याप छ। केमिस्ट्री पछि के छ, फिजिक्स केमिस्ट्री कति छ, 2 दिन, 21 गते र 20 गते र 21 गते के छ हामीलाई ग्याप दिएको छ। र फिजिक्समा पनि के छ, 2 दिन ग्याप छ, 16 17 गते र 18 गते हामीलाई ग्याप दिएको छ। ग्याप चाहिँ यसपालिको रुटिन चाहिँ भनेको perfect routine for the NEB student, NEB स्टुडेन्टको लागि पर्फेक्ट रुटिन भनेको यसपालि बनाएको छ। प्रत्येक चाहिँ हार्ड सब्जेक्ट यानि कि म्याथ, फिजिक्स, केमिस्ट्री र म्याथ, फिजिक्स, केमिस्ट्री यो सबैमा के गर्छ, 2 दिन ग्याप दिएको छ। र अरू इङ्ग्लिस, नेपाली, बायोमा के गरेको छ, एक एक दिन ग्याप दिएको छ वा 2 दिन पनि ग्याप दिएको छ। त्यो अनुसारले पर्फेक्ट रुटिन यसपालिको बनेको छ। अब हजुरले कोर्स चाहिँ हाम्रो यो नम्बरबाट पनि जोइन गर्न सक्नुहुन्छ र यहाँबाट चाहिँ स्क्यान गरेर क्युआर कोड स्क्यान गर्नुहोस् र मलाई चाहिँ भन्नु, टक्क म चाहिँ सस्तोमा पनि मिलाइदिन्छु र राम्रो 11 र 12को लागि पनि हो। यो चाहिँ 12को भइरहेको छ, 11को कोर्स पनि चलिरहेको छ, 11को स्टुडेन्टहरूलाई 11को कोर्स पनि चलिरहेको छ। ल अब चाहिँ यो भयो त्यो कुराहरू। अब हाम्रो क्लासमा चाहिँ हामीले पढाउँछौँ के र कसरी पढाउँछौँ त्यो हेर्नु। मैले चाहिँ यो भिडियोहरू मैले हालिदिएछु। Important 10 name chemical reaction, name भएको केमिकल रियाक्सनहरू चाहिँ 10वटाको लिस्टहरू मैले चाहिँ युट्युबमा पठाएर हालिदिएको छु। 10 मिनटको भिडियो छ, 10वटा क्वेसन 10 मिनटको भिडियो, 10वटा क्वेसनलाई त हजुरले चाहिँ 10 मिनटको भिडियो चाहिँ रिप्लेस गर्छ, यानि कि 10 मार्कको क्वेसन हजुरले चाहिँ लिन सक्नुहुन्छ यहाँबाट। 10 मिनटको भिडियो हेरेर 10 मार्कको क्वेसन। त्यसपछि के छ हाम्रो टप सिक्रेट्स अफ फिजिक्सको, टप सिक्रेट फिजिक्स, यानि कि जति पनि 5वटा चाहिँ रिजनिङ क्वेसनहरू छ, 5वटा रिजनिङ क्वेसन मात्र पठाएको छु यसमा। फर्स्ट पार्टमा हो, फर्स्ट लेक्चरमा हो, 5वटा रिजनिङ क्वेसन छ, 5वटामा चाहिँ हजुरले मजाले मार्क उठाउन सक्नुहुन्छ। त्यसपछि छ important list of organic reagent and conversion reaction. अब कुनै पनि कन्भर्जन रियाक्सनहरू छ त्योमा कुन कुन इम्पोर्टेन्ट अर्ग्यानिक रिएजेन्टहरू काम लाग्छ र कुन कुन अर्ग्यानिक रिएजेन्टहरू त्यहाँ चाहिँ लाग्ने गर्छ, त्यो चाहिँ हामीलाई बुझ्नु पर्यो। त्यो के भयो? Important list of the organic। त्यसको पनि भिडियो, यो तिनवटा भिडियो मैले चाहिँ हाल्दैछु युट्युबमा। अब चाहिँ केमिस्ट्री फिजिक्समा हामी पढ्छौँ भने कहाँबाट पढ्ने, वेयर do I start भनेर धेरै जस्तोको माइन्डमा आउँछ। वेयर do I start, हामी कहाँबाट पढ्ने, कहाँबाट पढ्ने? अब केमिस्ट्रीमा छ भने केमिस्ट्रीमा हामीले के गर्नु पर्यो? पहिला चाहिँ नेम रियाक्सनहरू याद हुनु पर्यो। जस्तै यहाँ हेर्नु त, यहाँ हेर्नु, यहाँ चाहिँ कप्लिङ रियाक्सन छ। त्यसपछि के छ? त्यसपछि यहाँनिर हेर्नु त, यहाँ चाहिँ carbylamine reaction, Hofmann's bromide degradation reaction छ। त्यसपछि के छ यहाँ? हेल भोजार रियाक्सन, एचबिजेड, त्यसपछि ग्लिबरल प्लेथेमाइड रियाक्सन, त्यसपछि कोल्बे सिन्थेसिस, कोल्बे इलेक्ट्रोलाइसिस, यो सबै रियाक्सनहरू छ। यो रियाक्सनहरू हामीलाई बुझ्नु पर्यो। र यो रियाक्सनको पनि मैले चाहिँ पिडिएफ पठाइदिन्छु धेरैजनाले वाट्सएप ग्रुपमा। वाट्सएप ग्रुपमा भएकोलाई म चाहिँ पिडिएफ पठाइदिन्छु र धेरै जसो मेसेन्जर ग्रुपमा पनि मैले पठाइदिन्छु। त्यसपछि वोल्फ किर्चनर रियाक्सन, त्यसपछि क्लेमेन्सन रियाक्सन, यो रियाक्सनहरूको नाम नेम रियाक्सनहरू थियो। यो नेम रियाक्सनहरू हामीलाई के भन्नु बुझ्नु पर्यो। नेम रियाक्सनहरू हामीलाई बुझ्नु पर्यो। केमिस्ट्रीको लागि यो मोस्ट इम्पोर्टेन्ट हो। हजुरलाई चाहिँ 8 मार्कको चाहिँ यो लङमा र 10 मार्कको हजुरलाई चाहिँ सर्ट एन्सर क्वेसनमा, यानि कि दुईवटा सर्ट एन्सर क्वेसन र एउटा चाहिँ लङ एन्सर क्वेसन यो रियाक्सनहरूले कभर गर्छ। यो जति पनि रियाक्सनहरू छ नि, यो चाहिँ Friedel Craft alkylation, Reimer Tiemann reaction, त्यसपछि कोल्बे रियाक्सन्स, कोल्बे इलेक्ट्रोलाइसिस, त्यसपछि रोजेनमन्ड रियाक्सन, त्यसपछि के भन्छ यो Friedel Craft alkylation, Fleeting reaction, Wurtz reaction, Wurtz Fittig reaction, Wurtz Fittig reaction, त्यसपछि भइहाल्यो। योहरू के गर्छ? हजुरले चाहिँ राम्रो मार्क उठाउन मद्दत गर्छ। यानि कि यिनीहरूले एउटा लङको क्वेसनमा यानि कि 18 मार्कको चाहिँ यो रियाक्सनहरूले यतिले मात्र यो पेजहरूले, यो पेजमा भएको यो रियाक्सनहरूले के गर्छ? हजुरलाई 18 मार्क उठाउन मद्दत गर्छ। त्यो चाहिँ मेन टार्गेट हाम्रो कहाँ छ, बढी मार्क कहाँबाट आउँछ त्यो हामीलाई हेर्नु पर्यो। अब 2 महिनामा खासै हामीलाई आल्तु फाल्तु आए बलाल ताल्तु गरेर काम छैन, आल्तु फाल्तुको पढेर काम छैन, बुझ्नुभयो? 2 महिनामा राम्रो मार्क उठाउनु, 4 जिपी ल्याउँछ या सपना छ, साइन्स पढिराख्नु भएको छ, 4 जिपी ल्याउँछ टक्क गाउँमा सान हुन्छ कि केटाले 4 जिपी ल्याएछ, त्यो पनि काठमाडौँबाट। त्यो कुराहरू चाहिँ हामी सबैलाई ध्यान गर्नु पर्यो, एउटा त्यो कुरा छ। अनि त्यहाँबाट चाहिँ सबै कुरा चाहिँ हामीले के गर्नु पर्यो, मेन्टेन गरेर पढ्नु पर्यो र कहाँबाट पढ्ने त्यो कुरा बुझ्नु पर्यो। त्यो प्रोपर गाइडेन्सको लागि म छँदैछु। मेरो नम्बरमा चाहिँ हजुरले सम्पर्क गर्नु होला। मेरो नम्बरमा फेरि हेराइदिन्छु हजुरलाई। मेरो नम्बर यहाँ छ, मेरो नम्बर यहाँ छ र 9827028726। ल, मेरो नम्बर यहाँ टिपिहाल्नु। मेरो नम्बर चाहिँ यहाँ छ, यो नम्बर छ मेरो। र हाम्रो वेबसाइट भनेको hleduroom.com मा गएर पनि हजुरले कोर्सहरू हेर्न सक्नुहुन्छ। र यहाँबाट पनि हजुरले चाहिँ फ्री लेक्चरहरू यहाँ यो क्युआर कोड स्क्यान गरेर हजुरले फ्री लेक्चरहरू लिन सक्नुहुन्छ र यहाँ गएर रजिस्ट्रेसन गर्न सक्नुहुन्छ। आज यो चाहिँ आजको मेन चाहिँ हाम्रो टपिक थियो कि कसरी पढ्ने र के के चाहिँ हाम्रो रुटिन कस्तो छ, किनकि रुटिनमा धेरै जसो विद्यार्थीले कमेन्ट गरेको थियो आए बलाल ताल्तु, यानि कि माथिको यो चाहिँ के दिएको छ, के हो बाबा सिर जस्तो के दिइसकेको छ, यस्तो यो के दिइसकेको छ भनेर थियो। ए, के छ के छ केही बुझिरहेको छैन, के छ कहाँ छ, हाम्रो चाहिँ कहाँ छ, म्यानेजमेन्टहरूको कहाँ फालिदिएछ, हामीहरूको चाहिँ साइन्सहरूको स्ट्रिमहरूको कहाँ छ, दुई दुईवटा फिजिक्स छ, तिन तिनवटा फिजिक्स छ, कहाँ छ, कुन कुन ल्याङ्ग्वेज छ, हामीले बुझिरहेको छैन। धेरैजनाले यहाँ पनि हेर्नु, अघि चाहिँ यहाँ हाम्रो चाहिँ म्याथ यहाँ हो, कम्पलसरी म्याथ, र धेरैजनाले यहाँको म्याथ लिएको थियो। यहाँको म्याथ हेर्नु, यहाँको म्याथ लिएर रुटिङमा धेरैजना 17 गते चाहिँ हाम्रो म्याथ भनेर चाहिँ बनाएको थियो, तर हाम्रो रियालिटीमा कहिले हो? रियालिटीमा कहिले हो? 14 गते म्याथ हो हाम्रो। यो चाहिँ कन्फ्युजन हुन्छ, धेरै जसो विद्यार्थीलाई कन्फ्युजन हुन्छ। त्यो कन्फ्युजन हामी आज क्लियर गर्नुको लागि यो भिडियो थियो। हस्, धन्यवाद। र यसको चाहिँ स्क्रिनसट लिइहाल्नु र डेट चाहिँ मार्क गरिहाल्नु आफ्नो क्यालेन्डरमा। डेटमा चाहिँ टाइममा चाहिँ पुग्नु होला, टाइममा पुग्नु होला इक्जाम सेन्टरमा। इक्जाम हाम्रो चाहिँ 8देखि 11 बजीसम्म छ, 8देखि 11 बजी छ इक्जाम चाहिँ डेट छ। इक्जाम चाहिँ 8 बजेदेखि 11 बजीसम्म छ। टाइम चाहिँ पनि टिपेर राख्नु, यानि कि हामीलाई छिटै उठेर जानुपर्ने हुन्छ। हामीलाई कति छिटै उठेर जानुपर्ने हुन्छ, 8 बजीतिर नै उठेर जानुपर्ने हुन्छ। 8 बजे, यानि कि 8 बजे तपाईँ त्यहाँ इक्जाम हुन्छ भने 7 बजे चाहिँ त्यहाँ सेन्टर, 7, 7:30 बजे त्यहाँ सेन्टरमा पुग्नु हुनुपर्छ, बुझ्नुभयो? हस्, आजको लागि यति नै। भेट्नेछौँ फेरि नेक्स्ट लेक्चरमा र नेक्स्ट क्लासमा आज चाहिँ साँझतिर। हस्, धन्यवाद।